नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम, समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। पत्रकार अर्जुन गिरीलाई विद्युतीय कारोबार ऐन लगाएर मुद्दा लगाएको विरोधमा नेपाल पत्रकार महासंघले संचार मन्त्रीको ध्यानाकर्षण गराएको छ। महासंघका अध्यक्ष गोविन्द आचार्य सहितको टोली बिहिबार सिंहदरबार पुगेर सूचना तथा संचार प्रविधि मन्त्री गोकुल बस्ताकोटलाई ध्यानाकर्षण गराउनु भएको हो। महासंघले बिहिबार नै पत्रकारलाई पक्राउ गरेर विद्युतीय कारोबार ऐन लगाएको विरोधमा देशभरका जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिएको छ। ऐनको दफा 47 र 48 अन्तर्गत पत्रकारलाई पटक पटक पक्राउ गर्ने क्रम बढेको भन्दै महासंघले यो दफा नै खारेज गर्न माग गर्दै आइरहेको छ। पोखरा स्थित ताण्डव साप्ताहिक र ताण्डव न्युज.कमका सम्पादक अर्जुन गिरी रिहा भएको छ भने ठगीको समाचार लेखेका उहाँलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 4 दिनदेखि थुनामा राखेको थियो। जिल्ला अदालत काठमाडौँले गिरीलाई बिहिबार साधारण तारेखमा रिहाई गरेको छ। प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले गिरी रिहाई भएको उल्लेख गर्नुभएको थियो। काउन्सिलले ताण्डव न्युज.कम दर्ता नभएको जानकारी पोखराका व्यवसायी दिपेन्द्र राज बतासलाई जानकारी भएपछि उहाँले साइबर अपराध अनुसार गिरी विरुद्ध मुद्दा दिनुभएको थियो भने श्रेष्ठले काउन्सिलबाट भएको गल्तीप्रति क्षमा समेत माग्नु भएको थियो। लमजुङको बेसी सहर गाउँपालिकाले सरकारी विद्यालयमा पनि अंग्रेजी माध्यमका पुस्तक पढाउने निर्णय गरेको छ। बाल कक्षादेखि कक्षा 5 सम्म अनिवार्य अंग्रेजी माध्यमका पुस्तक पठन पाठन गर्ने नगरपालिकाको निर्णय अनुसार पुस्तक समेत खरिद गरिसकिएको छ। बेसी सहर नगरपालिका मेयर गुमान सिंह अर्यालले संस्थागत निजी विद्यालयहरूसँग प्रतिस्पर्धा गर्न सरकारी विद्यालयमा पनि अंग्रेजी माध्यमका पुस्तक पठन पाठन गर्ने निर्णय भएको बताउनु भएको छ। नगरपालिकाभित्र 73 विद्यालय रहेका छन्। सरकारी विद्यालयमा पढ्ने पुस्तक सरकारले निशुल्क विद्यार्थीलाई वितरण गर्थ्यो। अंग्रेजी माध्यमका पुस्तक खरिदमा भने अभिभावकले खर्च थप गर्नुपर्ने भएको छ। बोर्डिङ स्कुलमा पढाइ हुने किताब किन्न एक विद्यार्थी बराबर 1000 देखि 1500 रुपियाँसम्म तिर्नुपर्ने देखिएको छ। नगरपालिकाको यो निर्णयले एकातिर अभिभावकलाई आर्थिक भार, अर्कातिर पढाउने शिक्षकको अभाव देखिएको छ। अंग्रेजी माध्यमबाट पठन पाठन गराउने निर्णय त गरियो, तर समस्या देखिएका छन्, मेयर अर्यालले भन्नुभयो। विद्यालयमा शिक्षकले अंग्रेजी माध्यमका किताब पढाउन पो सक्ने हुन् कि होइनन्, उहाँले भन्नुभयो। शिक्षकहरूले समिति नै बनाएर अध्ययन गरेपछि अंग्रेजी माध्यम अनिवार्य गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। अहिले 5 कक्षासम्म अंग्रेजी माध्यमबाट पढाइ गरेपछि माध्यमिक तहसम्मै अंग्रेजी माध्यममा पढाउने गरी नगरपालिकाले तयारी गरेको उहाँले बताउनु भएको छ। पुस्तक किन्न सरकारले पठाएको बजेटमा अपुग विद्यार्थीका अभिभावकले बेहोर्नुहुन्छ, उहाँले भन्नुभयो। सरकारले नै तय गरेको पाठ्यक्रममा आधारित निजी विद्यालयमा पठन पाठन हुँदै आएका पुस्तक सरकारी विद्यालयमा पनि पठन पाठन गर्न लागि उहाँले जानकारी दिनुभएको छ। अंग्रेजी माध्यमबाट पठन पाठन बेसी सहरका बजार क्षेत्र आसपासमा सहज भए पनि गाउँतिर भने समस्याको रूपमा देखा पर्न सक्ने मेयर अर्यालले बताउनुभयो। शिक्षकहरूले अंग्रेजी माध्यममा पढाउन समस्या छैन भन्नुभएको छ, म अनुगमन गर्न चाहन्छु, उहाँले भन्नुभयो। सरकारी विद्यालय विद्यार्थी विहीन हुने अवस्था आएपछि बोर्डिङमा पठाइने पुस्तक वा पढाइने पुस्तक नै सरकारी विद्यालयमा पठन पाठन गर्न लागि उहाँले जानकारी दिनुभएको छ। अंग्रेजी माध्यमबाट पढाएर विद्यार्थी टिकाउन सकिन्छ कि सकिन्न भन्ने शिक्षकले पढाउन सकेनन् भने त गाह्रो हुन्छ, उहाँले भन्नुभएको छ। केही वर्ष अघिदेखि अंग्रेजी माध्यमबाट पठन पाठन भइरहेको बेसी सहरकै जनविकास माविमा प्रधानाध्यापक रत्नमान श्रेष्ठले अंग्रेजी माध्यमबाट पठन पाठन गर्दा विद्यार्थी संख्या वृद्धि भएको बताउनु भएको छ। हामीले अंग्रेजी माध्यमका पुस्तक पढाउने निर्णय गरेका हौं। यो पुस्तक बोर्डिङले पनि प्रयोग गरिरहेका छन्, उहाँले हुन सक्छ, उहाँले भन्नुभयो। सरकारी विद्यालयले निजीसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था रहेको छ। अंग्रेजी माध्यम अनिवार्य गरिएको जनविकास माध्यमिक विद्यालयमा अंग्रेजी भाषाप्रति रुचि राख्ने भएको पनि प्रहरी श्रेष्ठले दावी गर्नुभएको छ। विद्यार्थीहरू अंग्रेजीप्रति अभिरुचि राख्ने भएका छन्। यसले सरकारी विद्यालयमा विद्यार्थी टिकाउन सकिएको उहाँले अनुभव बताउनु भएको छ। विद्यालयमा अंग्रेजी माध्यमबाट पठन पाठन गरेपछि बोर्डिङ छाडेर पनि विद्यार्थी विद्यालय पढ्न आउन थालेका छन्। नगरपालिका स्तरीय शिक्षा एकरूपता ल्याउन खोजेका हौं, उहाँले भन्नुभयो। अभिभावकहरूसँग सल्लाह गरेर नै सबै निर्णय भएका छन्। नगरपालिकाभित्र पाठ्यपुस्तक एकै प्रकृतिको बनाउने, परीक्षामा प्रश्न एउटै प्रकृतिको बनाउने र परीक्षा पनि एकै समयमा हुने उहाँले बताउनु भएको छ। सरकारले ट्राफिक प्रहरीको प्रोत्साहनका लागि भत्ता व्यवस्थापन निर्देशिका 2075लाई स्वीकृत गरेको छ। गत वैशाख 2 गते बसेको मन्त्री परिषदको बैठकले स्वीकृति गरेको निर्देशिकामा ट्राफिक प्रहरीको भत्ता तलब अनुसार 40% सम्म वृद्धिको व्यवस्था गरिएको छ। ट्राफिक प्रहरी जवान र हलदारलाई 40%, असै र सहीलाई 20%, इन्सपेक्टर र डीएसपीलाई 10% भत्ता वृद्धि भएको हो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले ट्राफिक प्रहरीको प्रोत्साहन भत्ताका विषयमा गृह मन्त्रालयका प्रस्ताव समेत पेश गरिएको थियो। प्रहरी प्रधान कार्यालयबाट सो प्रस्ताव आएपछि गृहमन्त्री रामबहादुर थापाले मन्त्री परिषद बैठकमा सोही प्रस्ताव लग्नु भएको थियो। धुवाँ धुलोमा दिन रात नभनी काम भइरहेका ट्राफिक प्रहरीलाई यस प्रकारको कामले मनोबल उच्च हुने प्रहरी प्रवक्ता उत्तम सुवेदीले जानकारी दिनुभएको छ। सर्वेन्द्र खनाल आइजिपीमा नियुक्त भएपछि यसलाई गहन रूपमा अध्ययन गरेर हामीले गृह प्रस्ताव गरेका थियौं, सुवेदीले भन्नुभयो। खनाल आइजिपी हुनुभन्दा अघि महानगरीय ट्राफिक प्रहरी महाशाखाको प्रमुख भई काम गर्नुभएको थियो। ट्राफिक प्रहरीको प्रोत्साहन भत्ता अबदेखि पाउने भएपछि ट्राफिक प्रहरी खुसी हुनुभएको छ। यसअघि ट्राफिक प्रहरीले चिट काटे बापत पाउँदै आएको भत्ता र यो भत्ता नै फरक रहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। स्याङ्जाको वालिङ नगरपालिकाभित्रका 5वटा सामुदायिक विद्यालयहरू समायोजन भएका छन्। एकाघर वा 11वटा स्थानीय तह रहेको स्याङ्जाका वालिङ नगरपालिकाले विद्यालय शिक्षा कक्षा 1 देखि 12 स्थानीय तहको अधिकारभित्र रहेसँगै शिक्षाको गुणस्तर वृद्धिका लागि विद्यालय समायोजन गरेको हो। वालिङ नगरपालिका शिक्षा शाखा प्रमुख प्रकाश बन्धु अर्यालका अनुसार समायोजन हुने विद्यालयहरूसँग शारदा आधारभूत विद्यालय सपौदे, वालिङ 2 राम्चे देवी आधारभूत विद्यालय, वालिङ 3 कालिका देवी आधारभूत विद्यालय, वालिङ 12 भगवती आधारभूत विद्यालय, वालिङ 13 चन्द्र ज्योति आधारभूत विद्यालय, वालिङ 13 रहेका छन्। शारदा, राम्चे देवी र चन्द्र ज्योति 1-5 कक्षा सञ्चालन भएको थियो भने कालिका देवी र भगवतीमा 1-3 कक्षा सञ्चालन भएको थियो। शारदालाई बाँसपानी आधारभूत विद्यालय, राम्चे देवीलाई माझकोट माध्यमिक विद्यालय, कालिका देवीलाई सिरकोट देउराली आधारभूत विद्यालय, भगवतीलाई मुटु भन्ज्याङ आधारभूत विद्यालय र चन्द्र ज्योतिलाई लक्ष्मी माध्यमिक विद्यालयमा समायोजन गरिएको शिक्षा शाखा प्रमुख अर्यालले जानकारी दिनुभएको छ। विद्यार्थी संख्या न्यून, भौगोलिक विकटता जस्ता कारणले विद्यार्थीहरूलाई पहिलो चरणमा समायोजन गरेका हौं, नगर प्रमुख दिलीप प्रताप खाँडले भन्नुभयो। समय सापेक्ष गुणस्तरीय शिक्षाको प्रत्याभूति दिलाउन विद्यालय समायोजनको अभियानमा थालिएको हो। विद्यालय समायोजन अभियान 5वटा विद्यालयमा नयाँ शैक्षिक सत्रको सुरुवातदेखि नै लागू गरिएको नगर प्रमुख खाँडले बताउनु भएको छ। विद्यालयहरूलाई एक आपसमा समायोजन गर्ने शैक्षिक व्यवस्थापन प्रणालीलाई मजबुत बनाउने हाम्रो उद्देश्य हो, शिक्षा शाखा प्रमुख अर्यालले भन्नुभयो। न्यूनतम मापदण्ड नपुगेका विद्यालयहरूलाई मात्रै समायोजनको प्रक्रियामा लगिएको छ। स्मार्ट सिटीको रूपमा अगाडि बढ्दै गरेको वालिङ नगरपालिकाले जिल्लामै पहिलो पटक विद्यालयहरू समायोजन गरेको शाखा प्रमुख अर्यालले दावी गर्नुभएको छ। स्याङ्जाको भिरकोट नगरपालिकाको आफ्नो भवन नहुँदा सहज सेवा प्रवाहको लागि केही असहज भइरहेका बेला नगरपालिकाको भवन निर्माणको गतिले तीव्रता पाएको छ। आफ्नै भवन नहुँदा भाडामा बसेर प्रवाह गरिएको नगरपालिकाले आफ्नै भवन निर्माणलाई तीव्रता दिएको हो। भवन सानो हुँदा सेवा प्रवाहमा केही समस्या भइरहेको सेवाग्राहीले गुनासो गरिरहेका बेला अब यसको छिट्टै समाधान हुने भएको छ। भिरकोट 1 दार्सिङ स्थित 4 रोपनी क्षेत्रफलमा नगरपालिकाको भवन निर्माणाधीन अवस्थामा रहेको छ। 7 करोड 80 लाखमा भवन निर्माण कार्य सम्पन्न हुने नगरवासीलाई जनाएको छ भने भवन निर्माण योजना 2076 साल चैत्र मसान्तरसम्ममा सकिने भएको छ। भवन 3.5 तलाको र 26 कोठे हुनेछ। त्यस्तै नगरपालिकाको बजार व्यवस्थापन तथा सडक दुर्घटना न्यूनीकरणका लागि बस पार्क निर्माण कार्य अन्तिम चरणमा रहेको छ। 14 रोपनी जग्गा भाडामा लिएर नगरपालिकाले 11.5 लाखको लागतमा बस पार्क निर्माण कार्य अन्तिम चरणमा पुगेको हो भने बस पार्क यही वैशाखभित्रै सञ्चालनमा ल्याइने बताइएको छ। त्यस्तै बढ्दो बजारीकरणका कारण नगरपालिकाले क्रियाघर निर्माण समेत गरिसकेको छ। 4 आना जग्गामा 2 कोठे क्रियाघर निर्माणाधीन अवस्थामा रहेको छ भने त्यस्तै संघ वा सरकारको लगानीमा छाङछाङदी भकान जोड्ने मोटरेबल पुलको समेत निर्माण कार्य जारी रहेको छ। निर्माणाधीन योजनाको बिहिबार नगर प्रमुख छायाराम खनाल, प्रमुख प्रशासकीय अधिकृत धर्मराज ढुङ्गानाले निरीक्षण गर्नुभएको थियो। भिरकोट नगरपालिका विकास तथा पूर्वाधार निर्माणमा अगाडि बढिरहेको भन्दै 5 वर्षे कार्यकालमा नगरपालिकालाई नमुना नगरपालिकाको रूपमा स्थापित गर्ने नगर प्रमुख खनालको भनाइरहेको छ। 9वटै वडा कार्यालयहरूमा पुग्ने सडक पक्की गरिने, पूर्वाधार निर्माण सम्पन्न गरी नगरपालिकालाई सबैको स्मरण योग्य पालिकाको रूपमा विकास गरिने प्रमुख खनालले बताउनु भएको छ। वर्तमानमा समयको शिक्षाको क्षेत्र विकृतिहरू इंगित गरिएका सामाजिक समस्याहरू, हाम्रो मौलिक संस्कृतिले भोग्नु परेको अस्तित्वको संकट, प्रतिकूल बन्दै गएको पर्यावरणीय, हाम्रा नानी बाबुहरूले झेलिरहेको मनोवैज्ञानिक समस्या र अभिभावकको अभिप्रेरित भूमिका, बिग्रँदो युवा पुस्ता आदि जल्दा बल्दा विषयवस्तुहरूसँग सम्बद्ध सर्वे दृश्य सामग्रीहरूको उत्पादन प्रसारण मार्फत नेपाली समाजमा सामाजिक सचेतना अभिवृद्धि गरी स्वस्थ समाज निर्माणमा आफू सक्दो टेवा पुग्ने उद्देश्यले लाभ नेपाल नामक संस्थाले काम गरिरहेको छ। यसै सिलसिलामा पोखरा 11 फुलबारीमा रहेका शिवशक्ति माविमा हामी वैशाख 5 गतेका दिन विद्यालय रूपान्तरण प्रधानाध्यापक शिक्षकको भूमिका विषयक अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। विद्यालयका प्रधानाध्यापक शम्भु बास्तोला सहित 25 जना विद्यार्थी वा शिक्षक शिक्षिका सहभागी रहेको उक्त कार्यक्रममा प्रमुख प्रशिक्षक किशोर दत्त बरालले विद्यालय प्रधानाध्यापक शिक्षक शिक्षिकाको रूपान्तरण, जीवन उपयोगी अथवा सफलताको सिपको विकास, सकारात्मक सोच लगायत विषयमा प्रशिक्षण दिनुभएको थियो। त्यसैगरी साप नेपालका अध्यक्ष तुलसी प्रवासले शिक्षक हुनुको गौरव विषयमा प्रशिक्षण दिनुभएको थियो। यस संस्थाले शिक्षा क्षेत्रसँग सम्बन्धित समस्या, नेतृत्व क्षमताको विकास, शिक्षकहरूमा विषयगत शिक्षण सिपको विकास आदिका लागि सशक्त तालिम सामग्रीहरू पनि उत्पादन गरिरहेको र हाललाई आफ्नो सचेतनामूलक कामको थालनी गरेको विकास, मनोविज्ञान, वैज्ञानिक समस्या र अभिभावकहरूको अपेक्षित भूमिका लगायतका विषयमा देशका विभिन्न जिल्लामा तालिम तथा सेमिनारहरू मार्फत यो सूचना प्रवाह गर्दै आइरहेको छ। यसै शैक्षिक सत्रदेखि गाउँपालिकाभित्रका सबै विद्यालयमा एकरूपताको शिक्षा प्रदान गर्न पाल्पाको पूर्व खोला गाउँपालिकाले नमुना कार्य सुरुवात गरेको छ। संस्थागत विद्यालयमा महँगो शुल्कमा विद्यार्थी भर्ना गर्ने प्रवृत्ति बढिरहेका बेला गाउँपालिकाले भने यहाँ सञ्चालित सबै संस्थागत विद्यालय सामुदायिकमा गाभ्ने भएको छ। गाउँपालिकामा सञ्चालन हुन आएका 5 संस्थागत विद्यालय यसै शैक्षिक सत्रदेखि सामुदायिक विद्यालयमा गाभिएका छन्। पूर्व खोला बोर्डिङ स्कुल, उद्धव मावि घिरिङ र जोन इङ्ग्लिस बोर्डिङ स्कुल गणपति मावि, वीरकोट सरस्वती बोर्डिङ स्कुल सरस्वती मावि जल्पा, माउन्ट भ्यू बोर्डिङ स्कुल शम्भु मावि जल्पा र चिराग बोर्डिङ स्कुल मातृभूमि मावि देवीनगरमा गाभिएको गाउँपालिकाका शिक्षा शाखा प्रमुख मणि खनालले जानकारी दिनुभएको छ। गाउँपालिकाभित्र एकै प्रकारको शिक्षा प्रदान गर्ने उद्देश्यले संस्थागतलाई सामुदायिकमा गाभिएको उहाँले बताउनु भएको छ। गाउँपालिकाले गत वर्ष गाउँ शिक्षा सुधार कार्यदल र प्राविधिक कार्यदल बनाएर सरकारी संस्थागत विद्यालयको अनुगमन गरी प्रतिवेदन तयार गरेर यसै शैक्षिक सत्रदेखि विद्यालय गाभेको हो। यहाँका अभिभावक र विद्यार्थीलाई पनि नयाँ शैक्षिक सत्र सुरु भएपछि सामुदायिक संस्थागत कुन विद्यालयमा भर्ना हुने भन्ने अन्यलता हटेको छ। गाउँपालिका र सरकारवालाको समन्वयमा संस्थागत विद्यालयलाई सामुदायिकमा गाभिएको हो। शैक्षिक गुणस्तर वृद्धि गरी गाउँपालिका भित्रका सबै विद्यालयमा एकरूपताका साथ शिक्षा प्रदान गराउन कार्यविधि अगाडि सारिएको गाउँपालिकाका अध्यक्ष नुनबहादुर थापाले बताउनुभयो।
सामुदायिक विद्यालयमा गाभिएका सबै संस्थागत विद्यालयका शिक्षक कर्मचारीलाई व्यवस्थापन गर्नेछौँ। संस्थागत विद्यालयका सञ्चालकलाई जग्गा, फर्निचर र भवनको लागत खर्च पनि उपलब्ध गराउँछौँ, उहाँले भन्नुभयो। आगामी 5 वर्षभित्रमा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्ने र शिक्षामा एकरूपता ल्याउने कार्ययोजनालाई गाउँपालिकाले अगाडि बढाएको छ। 5 संस्थागत विद्यालयका 585 जना विद्यार्थी, 93 जना शिक्षक कर्मचारी सामुदायिक विद्यालयमा गाभेर एउटै प्रकारको शिक्षा पठन पाठन हुने भएपछि यहाँका अभिभावक उत्साहित हुनुभएको छ। सामुदायिक विद्यालयमा शिक्षा भर्ना दर वर्षेनी कम, संस्थागतमा धेरैको आकर्षण बढ्दै जान थालेपछि सामुदायिक विद्यालयमै गुणस्तरीय शिक्षा प्रदान गरी संस्थागत विद्यालयलाई गाभिएको हो भने प्रदेश र संघीय सरकारको समन्वयमा शैक्षिक एकरूपता र गुणस्तरीयताको वृद्धिका लागि सबै सामुदायिक विद्यालयमा अंग्रेजी माध्यममा पठन पाठन सुरु गरिएको छ। गाउँपालिकामा 37 सामुदायिक र 5 संस्थागत विद्यालय अघिल्लो शैक्षिक सत्रमा सञ्चालनमा थिए। यस शैक्षिक सत्रमा 5 सामुदायिक गाभिएपछि यहाँ विद्यालयको संख्या 37 पुगेको छ। मन परी ढाड सेक्ने गरी शुल्क लिने प्रवृत्तिले अभिभावकलाई चिन्तित तुल्याएका बेला गाउँपालिकाले गरेको यो निर्णयले खुसियाली छाएको छ भने गाउँपालिकाले गरेको यस नमुना कार्यप्रति जिल्लामा अहिले नै निकै चर्चा समेत हुन थालेको छ। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने समाचार बुलेटिनबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।